आदरणीय दर्शकवृन्द नमस्कार, टाईम्स नेपालमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय नेपालमा ड्रागन फलको खेती व्यापक रूपमा भएको पाइन्छ। नेपालको काभ्रे, दाङ, झापा, चितवन लगायतका क्षेत्रहरूमा ठुलै लगानीमा यसको व्यावसायिक खेती सुरु भएको छ। सर्वगुण सम्पन्न ड्रागन फलको सेवनले शरीरमा क्यान्सर प्रतिरोधी क्षमताको विकास गर्न मद्दत गर्दछ। शरीरमा रहेको विषाक्त तत्त्वलाई हटाउँछ, साथै रगतमा भएको उच्च कोलेस्ट्रोललाई घटाउन र उच्च रक्तचापलाई घटाउन मद्दत गर्दछ। त्यस्तै यसमा भिटामिन सी प्रशस्त मात्रामा पाइने हुँदा अनुहारको छाला सुन्दर बनाउनका साथै चोटपटक लागेर काटेको तन्तुलाई छिटो बढ्न मद्दत गर्दछ। ड्रागन फलमा प्रशस्त मात्रामा क्याल्सियम, फस्फोरस पाइनुका साथै भिटामिन B1, B2, B3 पनि पाइने हुनाले यसलाई बहुभिटामिनको स्रोत पनि भनिन्छ। यो फलको नियमित सेवनले भोक जगाउन सहयोग गर्दछ, शरीरको तौल घटाउनका साथै शरीरलाई सन्तुलित बनाइराख्न मद्दत गर्दछ। साथै शरीरको हड्डी तथा दाँत बलियो बनाउन र तन्तुहरूको विकास गर्न पनि मद्दत गर्दछ। विश्वमा ड्रागनको खेती खास गरी Thailand, China, Vietnam, Indonesia, Taiwan, Japan, Korea तथा दक्षिण अमेरिकी मुलुकहरूमा गरेको पाइन्छ। समुद्री सतहबाट 100 देखि 800 मिटरसम्मका उचाइका क्षेत्रहरूमा यसको खेती गर्न सकिन्छ। दर्शकवृन्द, आज हामी ड्रागन फलको व्यावसायिक खेतीको विषयमा कुराकानी गर्नका लागि चितवन जिल्ला दिव्यनगर स्थित पदम गुरुङज्यूको ड्रागन फार्ममा आएका छौँ। हेरौँ ड्रागनको व्यावसायिक खेतीको विषयमा गरिएको यो जानकारीमूलक कुराकानी।
हामीले चाहिँ इन्डियाको नर्सरीवालासँग कन्ट्याक्ट गऱ्यौँ, उसले काँडा मगायो। अब
कति के रेटमा पाउनुहोस् इन्डियामा?
खोइ रेट त मैले उहाँ खरिद गरेको रेट त मैले पद्मजीलाई सोधिनँ है। हामीले यहाँ सुरुमा 200मा बेचेका थियौँ, हामीले बिरुवा पनि बेच्छौँ कि 200मा बेचेको थियौँ। अनि बिचको एकचोटि अलि महँगिएर आएछ, 300मा बेच्यौँ। अब कति आउँछ अहिले पनि अर्डर छ बिरुवाको।
बिरुवा उहीँबाट ल्याएर बिरुवा बेच्ने तपाईँहरू?
अहिले पनि बिरुवा आएर भन्सारमा बसेको एक हप्तै भइसक्यो। त्यो बिरुवा पठाउने भन्सार छुटाउन सकेको छैन कि। यो यसरी चाहिँ हाम्रो 10 फिट, यसरी चाहिँ हाम्रो 6 फिट।
यो लाइन बिचको दूरी 10 फिट, बिरुवा बिच 6 फिट भयो है।
हजुर हजुर,
यो तपाईँहरूले यो एक वर्षसम्म कति वर्षमा पोल बनाउनुभएको किने हो?
होइन हामीले यो किनेको, अर्डर गरेर बनाउन लगाएर किनेको।
कति पऱ्यो तपाईँहरूको त?
यो हाम्रो थरी थरीको छ। पहिला सुरुमा अर्डर गरेर बनाउँदाखेरि चाहिँ 780 रुपियाँ लियो एउटाको।
एउटाको?
अनि पछि हामीले आफैले क्यालकुलेसन गऱ्यौँ कि कति पर्ने त भनेर चाहिँ सबै तौल सौल गरेर हेर्दा चाहिँ धेरै धेरै महँगो लिएछ। अनि फेरि पछि बार्गेनिङ गर्दाखेरि 550मा दियो।
एउटा पिलर है।
हजुर, यो हामीले बनाएको चाहिँ 6.5 फिट हो।
कति हाइट छ पिलरको?
हामीले अलिक धेरै गाडेछौँ क्या।
यो अलि होचो भयो जस्तो देखिन्छ होइन?
हजुर, अलिकति होचो भएको छ।
7 फिटसम्मको भयो भने 2 फिट गाड्दा 5 फिट माथि निस्क्यो भने हुन्छ।
हजुर हजुर, कार्तिकसम्म असोजको लास्टसम्म फल्ने हो, तर यो मुक्सिरामा फलेको।
यो फल छ नि, यो बेमौसममा फल्या हो,
फेरि यो जाडो मौसममा फलेको चाहिँ पाक्न एकदम टाइम लाग्दो रहेछ हेर्नुहोस्।
ए
नत्र गर्मी महिनामा चाहिँ यो फुलेको 40-45 दिनमा चाहिँ खाने योग्य हुन्थ्यो।
खाने भइसक्यो।
यो लगभग 2 महिनाभन्दा बढी बढी भयो।
ए
यो ठन्डीले चाहिँ यो अब यो पुरै रातो हुनुपर्छ क्या, पुरै रातो भइसकेको छैन क्या।
अँ,
अझै अब गर्मी लाग्छ होला,
यो भनेपछि तपाईँहरूको उत्पादन सुरु भएकै छैन यहाँ?
भएको छैन। अब भदौ, साउन भदौबाट सुरु हुन्छ।
साउन भदौमा 2 वर्ष हुन्छ तपाईँहरूको।
हजुर
यसको रोप्ने सिजन चाहिँ के भन्छ यसलाई रोप्ने चाहिँ?
रोप्ने सिजन चाहिँ एकदम राम्रो सिजन चाहिँ फाउन महिनै हो, गर्मी महिनै रोप्ने हो।
साउन चाहिँ।
यो गर्मी महिनामा रोपेको बिरुवा हातहुत्तै बढ्छ। यो जति टेम्परेचर बढ्दै आयो नि बिरुवा त्यति तन्किँदै जान्छ कि। जाडो महिना त खालि सर्ने मात्र बढ्दैन।
यसको सङ्क्रमण अन्य रोगको सङ्क्रमण के अनुभव गर्छ होला?
अब अन्य रोग त हामीले अरू केही पनि देखिएन है, यही फङ्कस देखियो, फङ्कस देखियो है,
फङ्गस भनेको?
कुहिने क्या त्यो देखियो। अनि सुरु सुरुमा कमिला लाग्छ, अलिअलि कालो कमिला लाग्छ, झुसिली किरो लाग्छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। यसको मेन रोग भनेकै फङ्कस रोग भन्ने, यो कुहिएर चाहिँ डन्ठी मात्रै राखिने, त्यस्तो डन्ठी मात्रै भयो नि त्यहाँ बिरुवा त मर्दैन, त्यसको भित्र एउटा मेरुदण्डी हुँदो रहेछ, त्यो मेरुदण्डी नभाँचिस त्यो नचुडिस मर्दो रहन्छ, तर बाहिरको बोक्रा त्यो फङ्कसले खाइदिँदो रहेछ।
त्यसको उपचार?
त्यसको उपचार अब यही अब हामीलाई यही चुना सुना दलियो भने एउटा दबाई पनि लेखाइदिएको थियो, दबाई पनि हालियो बेला बेलामा एक एक महिनामा। हामीले पुरै अर्ग्यानिक बनाउने, कुनै पनि मेडिसिन नचलाउने भन्ने भएर चाहिँ हामीले विकासी मलहरू केही पनि हालेको छैन क्या, अर्ग्यानिक मलहरू मात्रै युज गरिरहेको छ। तर अनि पछि गएर चाहिँ एक दुई दुईचोटि स्प्रे गर्नै पऱ्यो। अनि त्यसले अर्ग्यानिकै बनाउने भनेर अनि हामीले यसमा सबैमा घाउलाठामा जतासुकै यो निलो चुथोमा चुना मिसाएर दलेको।
भनेपछि रोपेको 3 वर्षबाट चाहिँ अब आउँदो भयो भनेपछि भदौ, अब आउँदो साउन भदौबाट यहाँहरूको
फुल आम्दानी 3 वर्ष भनेको छ। अब आउने भदौमा हाम्रो 2 वर्ष हुन्छ। अब 30, 25-30% कति फल्ला है। फुल आम्दानी यसको विज्ञहरूले 3 वर्षमा यो एउटा पिलरबाट चाहिँ 60 किलो दिनुपर्छ भनेको छ कि।
तिनवटा बिरुवाबाट, चारवटा
चारवटा
चारवटा मारेर
बिरुवा त
बिरुवाबाट 60 किलो दिनुपर्छ यसको चाहिँ आम्दानी आउने त्यो भन्छ। तर 60 किलो एकैचोटि फल्ने होइन कि, अब तपाईँको साउनबाट फल्न सुरु गरेर भने कार्तिक मङ्सिरसम्म फल्दाखेरि चाहिँ एक सिजनमा 60 किलो दिनुपर्छ भनेर।
एक सिजनमा 60 केजी
एउटा बिरुवाले 15 किलोको एभरेज हो, 60 किलो भनेपछि एउटामा 15 किलो।
धेरैचोटि फल्छ अरे साउनबाट भन्दा
राम्रो सप्रे भने त तपाईँको हाम्रो फलेकोमा 725 ग्रामसम्म फल्यो एउटा, यो 20-25वटा फल्दाखेरि एउटा हामीले तौल गरेको राम्रो चाहिँ रातो जातको तौल गरेको 725 ग्राम भयो।
एउटा।
यो रातो र सेतो तपाईँले के अनुभव गर्नुभयो,
साँच्चै।
रातो सेतोमा फलमा त बराबरै हो, स्वादमा अनुभव छ,
के छ
रातो मिठो, रातो बढी सजिलो, महँगो पनि
रातोमा बढी स्वादिलो छ।
म एउटा यो अहिले मार्केटमा चाइनाको प्याक छ होइन, त्यो कहाँको कहाँको उत्पादन हो त्यो चाहिँ थाहा भएन, तर
छ रातो अहिले बजारमा।
होइन, चाइनामा पनि छ नि ड्रागन फ्रुट, एकदमै राम्रो चाइनामा पनि छ।
त्यो
तपाईँको अहिले हाम्रो नेपालमा आउने ड्रागन फ्रुट भनेको थाइल्यान्डको र भियतनामको हो, तर स्वादिलो छैन।
थाइल्यान्ड र भियतनामको, अब त्यो कहाँको हो त्यति जानकारी भएन, तर चाइनिज प्याकेट छ होइन, त त्यसमा त्यो टेस्टलेस छ, पुरै टोटली टेस्टलेस छ।
हो त नि, यहाँ हामीसँग आउने मान्छेहरूले नि किनेर खायौँ, स्वाद भएन भने हामीले यहाँ एकचोटि हाम्रो यहाँ यो प्रदेश मन्त्री भावल्लामा आएको थियो क्या, अनि हामीले आएको बेलामा एउटा त्यतिखेर फल थियो, एउटा टिपेर हामीले खुवायौँ क्या उहाँलाई, मात्रै खुवायौँ, हामीले नि खायौँ। उहाँले एकदम गुड, एकदम राम्रो छ, ल सुटेबल भयो यहाँको माटोमा भन्नुभयो, गुलियो थियो क्या, एकदम टेस्टी थियो।
टेस्टी थियो।
त्यो त मेरो ख्यालमा के लाग्यो भने जस्तो अब यो पुरै क्लियर रेड भइसकेको छैन नि, यस्तै टिपेर उनीहरूले प्याकिङ गरेर ल्याए, एकाध महिनामा त्यो रातो भयो घुम्दै आउँदाखेरि, पुरै रातो नभएको कारणबाट त्यो टेस्ट नभएको कि।
अँ भयो।
त्यो होला सायद, त्यो होला।
यो
यो स्टक नेपालको उत्पादन तपाईँ त भर्खर नयाँ स्टक त छैन होइन, यहाँ त हुने कुरै भएन।
अब नेपालमा उत्पादन गरेको त दाङले उत्पादन गर्यो लोकेन्द्र विष्टले, भेषबहादुर श्रेष्ठले चाहिँ उहाँ काभ्रेमा उत्पादन गर्नुभयो है।
श्रेष्ठ।
अनि
हाम्रो चाँडै नै फल्यो, लगभग 9 महिनामा फल्यो हेर्नुहोस्, रातो पनि सेतो पनि एउटा दुईवटा 9 महिना फलेपछि त हामीले चाख्न पायौँ, चाख्न पाए त सेतोभन्दा त रातो धेरै मिठो भयो हेर्नुहोस् भनेपछि हामीले जम्मै बिरुवा अनि रातै मगाएको।
यो तपाईँहरूलाई चाहिँ यो विशेषज्ञहरूले जसले बिरुवा दिइरहेको थियो नि त्यहाँबाट, यसको आयु कति कति वर्षसम्म
त्यो हिमाल तराईले अलिक सस्ता लाँदो रहेछ नि, त्यो त आएको बेला पऱ्यो
अब
उत्पादन के भन्नु?
त्यो अस्ति गोपालले हिमाल तराई गाडी लगाउँछ
उनीहरूले 25 वर्ष भनेको,
25 वर्ष भनेर
उसबाट
हजुर 25 वर्ष भनेको।
3 वर्ष फल्नै लाग्यो, 3 वर्ष उत्पादन।
साङस्याङबाट, त्यसले सस्तो लगिदियो नि
3 वर्षबाट फल्न त 2 वर्षबाट सुरु हुन्छ, 3 वर्षमा चाहिँ राम्रो आम्दानी आउँछ।
25,000।
यो कुहुनुको कारण अलिक जग्गा अथवा पानी बढी भएर होइन कि के हो?
खोइ अब यो पानी त हामीसँग त बढी हुँदै हुन्न, हाम्रो माटो पनि त्यस्तो छ, पानी चुस्ने माटो छ।
पानी बढी हुनु।
अनि फेरि त्योमाथि हामी पानी त यो थोपा सिँचाइ दिन्छौँ, अड्कलेर दिन्छौँ, पानी त अहिले सुहाउँदैन धेरै पानी। अब यो कुहिनी चाहिँ यो लाग्छ भन्छन् यसको चाहिँ नेपालमा बल्ल भित्रिएको 5-7 वर्ष भएर त व्यवसायी रूपले भित्रिएको चाहिँ ड्राइभर
तुसाराले बढी सङ्क्रमण गरेको छ भेषबारको चाहिँ, भेषमानको चाहिँ तुसाराको कारणले
त्यही तुसारोले हो। अब गर्मी महिनामा लाग्दैन फङ्कस, अब जाडो महिनामै हो कि।
लाग्दैन।
यो पिल्लर चाहिँ बाहिर बनाउँदै उपयुक्त रहेछ यहीँ बनाउनुभन्दा।
पहेँलो पहेँलो दाग बस्छ, हेर्दा सुरुमा पहेँलो पहेँलो बस्छ, अनि कोट्टा यो जम्मै त्यसले हामीले कोट्टा फालेको क्या, अनि त्यसपछि यो जम्मै कुहाइदिन्छ।
त्यही फ्यात्त देखियो।
कति जमिनमा छ यो चाहिँ?
हाम्रो अहिले यहाँ लगभग 2 बिघामा छ होला।
2 बिघामा छ है। अब यो पिल्लर पाइप यो सबै गर्दाखेरि कति जति जान्छ 1 बिघा अथवा 2 बिघाको
1 बिघामा तपाईँ लगभग सबै गर्दाखेरि 25 लाख जति जान्छ लगानी, बढी लेबर चार्ज जान्छ क्या।
लगानी होइन? 25 लाख।
तपाईँ यो त पछि हालेको हामीले यो प्लास्टिक क्या, हामीले आफैले अनुसन्धान गरेर, नत्र त उताबाट गोड्दै यहाँ आइसक्दाखेरि उता फेरि पलाइसक्यो हेर्नुहोस्। खेतालाले एकचोटि खेतालाई बुझाउनु 1.5 लाख 2 लाख बुझाउनु पर्ने हेर्नुहोस्।
यो एकदम सहज रहेछ क्या प्लास्टिक हरेक बिरुवालाई, यति गर्दैपछि धारा आएन नि।
अनि त्यसपछि हामीले आफैले चाहिँ आइडिया निकालेर यसलाई छोप्ने व्यवस्था गरेर कमसेकम यहाँ झार आउँदैन, यहाँ झार नआएपछि यहाँको झारलाई मार्न पाइन्छ, हामीले औषधि हालेर मार्न पाइन्छ। अनि त्यसो न त सुरु सुरुमा त हाम्रो धेरै गरी यो चाहिँ यो यसलाई गोडमेल गर्दाखेरि
यो मल्चिङले त अब माटो पनि पाकिरह्यो होइन, उर्वर भइरह्यो, झार पनि आयो, चिसान पनि बसिरह्यो, झार पनि नआउने भयो।
चिसान पनि बसिरहन्छ फेरि
मार्केट भ्यालु अहिले बढी हल्ला छ नि त, यो त कति 800-900 हजार के रुपियाँ केजी जान्छ भन्ने।
होइन। यस्तो छ अहिले चाहिँ लोकेन्द्रले 800 बेचेर छन् है, उनको अहिले कोही मार्केट खोज्नै परेन अरे, फर्मबाटै गयो अरे, जति उत्पादन थियो सबै फर्मबाटै गयो अरे।
हजुर।
भेषबाबुले काठमाडौँको मार्केटलाई दिएँ भन्थे,
उत्पादन कम भएर त्यो हाई भ्यालु भयो होइन?
त्यही होला। अब यो 60 किलो फल्छ कि फल्दैन त्यो आफैमा निर्भर छ है। 60 किलो फल्यो भने हाम्रो यत्रो फर्ममा त हामीसँग त थुप्रै कुइन्टल हुन्छ है,
हो।
60 किलो फल्छ यो यसरी झाँकी झाँकीमा 10 किलो।
थुप्रै कुइन्टल हुन्छ नि। अनि हामीले यसलाई हरेक चिज बनाउन सकिन्छ क्या।
हामीले यहाँबाट वाइन बनाउन सकिन्छ, जाम बन्दो रहेछ, क्रिम बन्दो रहेछ है, धेरै चिज बन्दो रहेछ। धेरै उत्पादन गरियो भने हामीले पनि बिरुवा लगभग लगभग 25-30 हजार बिरुवा हामीले यहाँबाट वितरण गऱ्यौँ क्या। ती किसानहरूको सबै नाम लेखेर राखिएको छ क्या।
ल्याएर उहाँबाट ल्याएर बेच्यो, आफ्नो उत्पादन गरेर त होइन।
होइन, अनि तिनीहरूसँग पनि कलेक्सन गर्न सकिन्छ, यहीँ कारखाना राख्न सकिन्छ नि यसको चाहिँ चिज बनाउने। फेसवासहरू बन्दो रहेछ हेर्नुहोस्, उत्पादन हुनु पऱ्यो। अब फलफुलकै रूपले बेच्ने हामीले 200 रुपियाँ किलो बेचिदिने, किन चाहियो 400 500 600 र धेरै उत्पादन भएपछि त 200 रुपियाँ त अहिले स्याउ पनि पाइन्न है।
पाइन्न।
200 भन्दा घट नघट्ला।
200 रुपियाँ किलो ड्रागन फ्रुट स्वास्थ्यवर्धक, फेरि डाक्टरले भन्छ कि क्यान्सर, अल्सर, सुगर, प्रेसर सबैलाई काम गर्ने चिज हो भने डाक्टरले भनिराखेको छ। यो उत्पादन हुनु पऱ्यो, कहीँ घाटा खाइन्छ कि भने पिर चाहिँ छैन। उत्पादन कस्तो दिन्छ अब कतिपय बुट्टा त थारो पनि बस्न सक्छ अरे, नफलिकन थारो बसिनु सक्छ अरे, त्यस्तो नि हुन्छ अरे।
ए त्यस्तो त्यस्तो पनि हुन्छ अरे।
लगाउने
त्यो बिरुवा लाँदाखेरि बिरुवा आइडेन्टिफाई गर्नुपर्छ कुन फल्छ फल्दैन भन्ने केही छ त छैन?
थाहा छैन त हामीसँग छैन, हामीले पनि त्यो तेल मगाउने हो। हामीले त यहाँ सिर्फ नर्सरीमा राखेर चाहिँ
भनेपछि लगाएको बिरुवामा कुनै नफल्ने पनि हुनसक्छ।
सिर्फ यहाँ चाहिँ अब जरा टुप्पो पलाएर चाहिँ बिरुवा स्वास्थ्यकर बनाएर पठाइन्छ, त्यति हो।
कति वर्ष पहिला फलिसकेको बिरुवा को चाहिँ बनाइन्छ होला त्यो बिउ होइन?
जस्तो अब फलिसक्यो भने नि यो छ नि, यसको चाहिँ बिरुवा हुँदैन अरे, बिरुवा भयो भने झट्टै फल्दैन अरे क्या, यो त बुढो भइसक्यो नि। यो छ नि अब एक सिजन सर्लक्कै फल्यो भने अनि काटिदिने, 8 इन्चीको 7 इन्चीको बिरुवा बनाइदिने, काटेको भन्दा ठाउँबाट फेरि नयाँ पलाउँदो रहेछ कहाँ कुरा
यहाँ एक दुईवटा कता कता काटेको छ, त्यो बिरुवाकै रूपमा प्रयोग गरे।
होइन। त्यो काटेको त यो पलाउनु, यो पनि काटेको नि हामीले, यो काटेर फालिदिउँ है,
ए
ऊ यहाँ काटेको छ।
यो काटेपछि यिनीहरू पलायो,
नयाँ
त्यो ब्रान्च हाल्यो होइन?
नयाँ झ्याङ बढाउन खोजेको के।
नयाँ
सिर्लिकै एउटै मात्रै माउ आयो भने झ्याङ बन्दो रहन्छ, टुप्पो काटेर छोडिदिएपछि यस्तरी पलाउँदा झ्याङ बन्दो रहेछ क्या।
तिन चारवटा एउटाबाट तिनवटा चारवटा हाँफ हाल्यो नि त यहाँ।
जस्तै यो
अब यो चारवटा हामीले यहाँ मदर प्लान्ट चारवटा छ नि हाम्रो, अब यहाँ गर्नु कति धेरै छ ल हेर्नुहोस्।
यो ब्रान्च त हाल्यो
अब हामीले योभन्दा मुनि पलाएको थियो सबै फालिदिएको हामीले, यो मुनि मुनि पलाएको राख्नु हुँदो रहेछ।
होइन? यो त अब यहाँ हेर्नु न, यो छ नि, यो त अब दुई ब्रान्च हाल्ने बित्तिकै तल भुइँमा आइहाल्यो नि होइन?
आउनु
त्योभन्दा अग्लै हुँदा नि राम्रो
अब सुन्नु, एक स्टेप यहाँ फेरि सुरु भइसक्यो कि है।
भइसक्यो,
मैले युट्युबमा हेर्दाखेरि चाहिँ भुइँमै पनि छोएर फलेको छ क्या,
फलेछ। अब त्यो उहाँ के अरे डक्टर साहब राई जो हुनुहुन्छ उहाँको तलै भुइँमै छोएर आयो।
भुइँमै छोएर फलेको छ क्या। फुलेपछि फल्यो भने जाने हुँदो रहेछ है, फुल्न पऱ्यो।
पहिला फुल्नु पऱ्यो।
यति लामै निस्किन्छ सुरुमा ढाँट, यति लामै निस्किन्छ, अनि बिस्तारै फुक्दै गएर राति 11-12 बजे पुरै फुक्छ। अनि भोलिपल्ट बिहान खुम्चिँदै आएर दिउँसो 12 बजे त चुमुक्क भइसकेपछि अनि त्यो एउटा नाभि निस्क्यो, यहाँबाट फल सुरु भइसक्यो
एक बिघामा 25 लाख लगानी हुन्छ सुरुमा होइन, बिरुवासहित गरेर।
हुन्छ। सबै गरेर
अनि यसको मल हाल्दाखेरि अथवा बिचबिचमा मल हालिएला नि, वर्षमा, 6 महिनामा, 2 महिना, 5 महिनामा, के
हामीले 3-3 महिनामा हाल्ने गरेका छौँ।
3-3 महिनामा?
सुरुमा हामीले गोबर मल दिएको हो, एकदम पाकेको गोबर मल, मल ल्याएर गोबर ल्याएर यहीँ पकाएर दिएको।
हजुर।
अनि त्यसपछि हामी भेली र पिना पकाएर जाँड जस्तो बनाएर क्या कुहाएर, भेली भेली सक्खर भेली, कालो भेली क्या, रक्सी पानी भेली, त्यो भेली र पिना चाहिँ को याम बनायो भनौँ न, एक बोतल याम हालेर त्यसलाई कुहाएर चाहिँ अनि त्यो दियौँ, त्यो दिँदै गर्छौँ बेला बेलामा।
भिजी भनेको? ए
अनि त्यसपछि एग्रोमोल, अहिले त एग्रोमोलको कम्पनी थुप्रै पलाएको नि त, अनि त्यही दिने गरेको छ।
सुरुमा 25 लाखको एस्टिमेट एक बिघालाई, त्यस पछाडि मल हाल्दै जाँदाखेरिमा त खर्च त
सुरुमा लगानी मात्रै यो पिलर बिरुवा रोप्न मात्रै त्यति धेरै लाग्दैन है, महँगो भनेको त एउटा पिलरै बिरुवा नै हो, लाग्दैन। यसलाई लाग्ने भनेको लेबर चार्ज बढी लाग्छ क्या।
लेबर चार्ज लाग्यो। अब यसले उत्पादन त 3 वर्षबाट दियो नि होइन, कमर्सियल्ली 3 वर्षबाट दियो। अब पछि यहाँहरूले भने जस्तो चाहिँ मल हालिरहनु भएको 2-3 महिनामा, 3 वर्षसम्म लेबर चार्ज भयो, किन यसलाई सधैँ लागिरह्यो भनिसकेपछि यसले उत्पादन दिँदा त खर्च धेरै देखिने रहेछ होइन?
लेबर चार्ज त सधैँ लागिरहन्छ, के अरे तपाईँको लेबर चार्ज त सधैँ लाग्छ नि। अब सधैँ गोडिरहनु पर्छ, मल दिइरहनु पर्छ, फल्यो भने फल टिप्नै पर्छ है, भण्डार गर्नै पर्छ, लेबर त हालिरहनु पर्छ।
यसलाई कमर्सियल्ली मार्केटमा पुर्याउँदा र अब यसले मुनाफा दिन थाल्दाखेरिसम्ममा त
अब अहिले हाम्रो लगभग तपाईँको कुरा गर्दा मैले अहिले हाम्रो लेबर चार्ज छैन अब, किनभने अब झार त्यति आएको छैन, महिना 2 महिनामा एकचोटि जोडिदिने हो। यसको जरा तल जाँदैन, जरा माथि माथि हुन्छ। यो जमिन मुनिको जरा पनि अब यहाँ जम्मै जराले सकिसक्यो पिलर है, सकिसक्यो। यहाँको जरा पनि त्यस्तै माथि माथि हुन्छ है। अब हामीले मल दिँदाखेरि यहाँबाट खोसेर दिने हो, यहाँबाट यति खोसेर बुरुरु हालिदिएर अनि पुरिदिने हो।
एउटा यो रोप्दै गर्दाको खाल्डो एउटा लेबरलाई कति मिनिमम 50 रुपियाँ होइन?
अब यस्तो हो कि पहिला हामीले चाहिँ खन्तीले डोब खनेर पिलर हाल्यौँ है।
होइन, हाम्रो टेन्टेटिभ एउटा त्यही त खन्तीले डोब खनेर हाल्ने कुरा।
त्यो गर्दाखेरि एउटा मान्छे दिनभरिमा 20वटा पिलर पनि हाल्दो रहेन है। अनि यो सुरु पहिलो लट हामीले गर्दाखेरि त्यो हाम्रो उतापट्टिको हाम्रो सेकेन्ड लट हो क्या, सेकेन्ड लट हो।
हेलो, सर पाइदिनु
यसपालि साउनमा रोपेको बिरुवा हो, अहिले साउनमा रोपेको बिरुवा हो। त्यसलाई हामीले के गर्यौँ भने हामीले मिसिन किनेर लिएर आउँछ बर्मा खाल्टो खन्ने। एउटा मान्छे हालिदियो, एउटा मिसिन चलाइदियो, ल खाल्टो खन भनेपछि एउटाले 500 बिरुवाको खाल्टो खनिदिनुहोस् ल एकै दिनमा।
एकै दिनमा कस्तो हुन्छ त्यो मेसिन चाहिँ?
के अरे रुख काट्ने मिसिन हुन्न हो, त्यस्तै त्यत्तिको हाइटको हुन्छ,
थिच्ने हो, उँधो थिच्ने हो,
ए त्यो थिच्ने
तर त्यो चाहिँ ड्रिल मिसिन हो क्या।
ड्रिल यसरी माटो माथि फाल्ने।
स्टार्ट गरेर अनि गाडी चाहिँ बर्मा जस्तै हुन्छ, धपाउँदै गएपछि अब आफूलाई कति गहिरो चाहिएको छ त्यही अनुसारको उरुरुरु पारो चट्ट यो उर्खेर क्या उर्खेर त्यसै भनेको हामीलाई कति इन्चको हो त्यति इन्चको चाहिँ त्यसको चाहिँ बिट हाल्नु पऱ्यो, त्यही हो।
त्यो खालोको मोटाइ पनि त्यसैले बनाउँछ? खालोको मोटाइ पनि त्यसैले बनाउँछ? कति त्यो फल ए
अनि त्यो ल्याएपछि त त्यो एकै दिनमा 500 पिलरको खाल्टो खनिदिनु रहेछ त्यसले, हेर्नुहोस्। त्यो चाहिँ त्यसरी गरेको हो।
त्यो सरस्वती हजुरको कुरा मैले भनेको जस्तै 1 रुपियाँ 25 लाखको टार्गेट हजुरले गरिरहेको कुरामा अब हाम्रो हिसाबमा खालो खन्दै गर्दा रोप्दै गर्दा लेबर गर्दा त्यति टेन्टेटिभ एक बिघामा कति बिरुवाको कति पोलको अन्दाज गर्नुहुन्छ? क्यालकुलेसन निकाल्छ?
अब यस्तो छ, एक गट्ठामा मिलेको जग्गामा 60वटासम्म पोल अट्छ। हजुर, 60 20 भनौँ न, 1200 पिलर जाने भयो।
60लाई अझ कम गरौँ न, अझ कम गरौँ न, 55 नै राखौँ न हामी, अझ सबै नमिल्न सक्छ होइन।
ल 55 राख्नुहोस्,
एक बिघामा 55,
अनि एक कट्ठामा
एक गट्ठामा 1100 पिलर जान्छ।
एक बिघामा
1100 पिलर भयो
11 चौको गर्नुहोस् बिरुवा,
एउटा
बिरुवा 4वटा
एउटा बिरुवा एउटा पोलमा चारवटा
11 चौको 4400, 4400 बिरुवा गयो।
4400 बिरुवा भयो नि त।
1100 पिलरलाई 550को दरले हिसाब गर्नुहोस् है, 4400 बिरुवालाई चाहिँ 200को दरले हिसाब गर्नुहोस्। अब अनि त्यसपछि 1-8 लाख रुपियाँ चाहिँ तपाईँ लेबर चार्ज राख्नु न, खाल्टो
1100 बिरुवा इन्टु
लाग्यो।
गाड्ने, ड्याङ बनाउने है।
6,05,000 भयो है होइन। 4400 बिरुवालाई इन्टु 200को दरले
यो उतापट्टिको पछि पोल हाइट गर्नुभयो होला नि होइन?
त्यो अलिकति अल्गो छ, योभन्दा अलिकति अल्गो छ, धेरै अल्गो छैन अलिकति।
यो चाहिँ ठ्याक्कै यतिबाट टायर छोडिदिएको भए
लगभग लगभग स्टार्टिङ पिरियडमा हजुरले भनेको र 16-17 लाख पैसा पनि स्टार्टिङ पिरियड गर्न सकिने रहेछ एक बिघा जग्गालाई 16-17 लाख।
हजुर त्यो मैले भने नि अन्तिमसम्ममा 25 लाख जति जान्छ भन्नु, किनभने यसलाई मोल हाल्न पऱ्यो है, अनि मोल ल्याउनु पऱ्यो, हाल्नु पऱ्यो।
अनि त्यो त भोलिका त्यो त जैविक मल चाहियो, अरू चाहियो, थोपा सिँचाइ चाहियो, सबै सेट गर्नु पऱ्यो होइन।
यो गर्दा अब तपाईँ यो हाम्रो चाहिँ यो ड्रप सिस्टमको चाहिँ 5 लाख रुपियाँको हो यो।
सबैमा।
हजुर,
ए आउनु आइदिन्छ र आउनु अहिले आइए
यो टायर चाहिँ कति कसरी हुन्छ सबै बाइकको?
यो सुरुमा अब हामीले चिताउन फर्स्टमा हामीले लगाउने चिताउन कसैले लगाएको थिएन,
भोलिको कार्यक्रम
अँ
कि मोटरसाइकल वर्कसपमा त्यसै पाइयो
अब त यो अभाइलेबल हुनु छोड।
अँ
है। यो टायर पनि उनीहरूलाई त्यो मोटरसाइकल वर्कसपवालालाई पनि व्यवस्थापन गर्न बडा गाह्रो हुन्छ न, फोहोर मैलाले नलैदिने है, अरू काममा युज नआउने, ल टायर छ ल ल ल ल हामी आफै लोड गरिदिन्छ भनेर दिएँ।
अँ अँ
अहिले जाँदाखेरि 20 रुपियाँ भन्छ।
इन्डियाको फर्मतिर म हामीले युट्युबतिर इन्टरनेटतिर हेर्दाखेरि सिमेन्ट लगाएको थियो, त्यो चाहिँ कति के हो?
त्यो त उनीहरूले इन्डियाको चाहिँ एउटा गुजरातको एउटा फर्ममा देखेको थिएँ मैले, त्यो चाहिँ पुरै सिमेन्टको चारपाटी बनाएको थियो कि, बनाएर त्यो बढी कस्ट आउँछ कि,
त्यो चाहिँ के कस्ट बढी आउँछ होइन त्यो?
कस्ट बढी आउँछ कि।
यो 25 वर्ष यो टायर त रहन्छ नि।
यो त बनाएसम्म आउँछ पछि यो इनकेस रहन्छ भने नि अर्को विकल्प गर्न सकिन्छ। तर पहिलो कुरा यसमा नि टायरमा सबैमा रिङ छ नि त, रिङ छ, कुहिँदैन। पहिलो कुरा यही कुहिँदैन, माटोमुनि हाल्यो भने कुहिन्न 25 वर्ष।